फर्केर आयो भने हिमालबाटै फर्केर आउँछ, फर्केन भने हिमालमै हराउँछ।
हराउँछ जस्तो नि हुन्छ मनमा।
जब आफू आइसमाथि सुइँ जाँदाखेरि तलमुनि आइस डुङ डुङ पड्किँदाखेरि ओहो मेरो त दिन आयो क्या हो जस्तो नि लाग्छ।
के सम्झिन्छन् त्यो बेलामा?
आमा सम्झिन्छु म त, साँच्ची नै हो।
फर्केर आयो भने हिमालबाटै फर्केर आउँछु, फर्केर आएन भने हिमालमै हराउँछु भन्। निम्स दाईसँग कता कता फेस मिल्छ त भनेर भन्थ्यो मलाई दुई तिनजना खैरेले त्यसै भन्या, निम्स दाईको भाइ हो दाई हो भन्छ। किनभने अब मैले त्यहाँ बोलेको कुरा र प्लस निम्स दाईसँग भएको घटना सेमै हो। अनि त्यसले गर्दाखेरि नि अब कता कता अब म्याच खाएर पनि होला पनि, अब भावुक भएर पनि हो, प्लस त्यहाँ संयोगवश निम्स दाईसँग मिल्न पुग्यो। अनि त्यसले गर्दाखेरि पनि सायद अब त्यो उहाँले निम्स दाई सम्झेर मेरै क्लिप्सहरू हाल्नु भएको होला कि। कतिपय क्लिप्समा त केसम्म लेखेको छ भने निम्स दाईले कुनै एउटा इन्टरभ्यूमा यस्तो भन्नुभएको थियो भनेर त्यो भिडियो काटेर अनि त्यो त्यसरी लाउनु भएको छ अनि श्रद्धाञ्जली दिनुभएको छ। अनि अब कतिपयमा चाहिँ अब त्यो थोरै क्लिप्स मात्रै राखेर अनि निम्स दाईको अन्तिम शब्द भनेर त्यसरी लेखेर राख्नु भएको छ। त्यसो चाहिँ नगरिदिनु पर्ने थियो, नगरिदिएको भए हुन्थ्यो। एउटा स्पेसल फोर्समा बस्नु भएको, काम गर्नुभएको मान्छे हो त्यतिखेर, त्योभन्दा अगाडि त। त्यसपछि त स्पेसल फोर्स छोडेर उहाँले पर्वतारोहण सुरु गर्नुभयो। त्यसपछि अब उहाँले विश्व कीर्तिमान राखेपछि सबैजनाले चिन्न थालेको हो। किनभने निम्स दाई जस्तो एउटा छोरा गुमाउनु भनेको देशले छोरा गुमायो, बाउआमाले छोरा गुमायो, उहाँको श्रीमतीले श्रीमान गुमाउनु भयो, अनि सानो नानीले बाबा गुमाउनु भयो। त्यो हिसाबले हेर्दाखेरि त उहाँ बित्नु भनेर उहाँ गुमाउनु भनेको त हामीले धेरै ठुलो सम्पत्ति गुमाएको जस्तो लाग्छ मलाई चाहिँ। मलाई त त्यस्तो डर त के, एकचोटि जन्मेपछि मर्नै पर्छ, त्यो विषयमा त किन डराउनु। अनि बाबा मम्मी अलिकति डराउनु भएको थियो। मैले चाहिँ अब मेरै जबरजस्तीले म यो लाइनमा छिरेको हो। म नि अब कता अब फुटेको ठाउँहरू हुन्छ, त्यो सबै हिउँले छोपेर राखेको, छोपेको ठाउँमा अब हामीले देखिँदैन, त्यो कतिखेर उँधो भाँसिने हो, कतिखेर के हुने अब त्यो थाहै हुँदैन। म चाहिँ के भन्छु भने तपाईँहरूले हाल्नुभयो, एउटा मायाले हाल्नुभयो, निम्स दाईप्रति तपाईँहरूको रेस्पेक्ट थियो, तपाईँहरूको माया थियो, तपाईँले हाल्नुभयो। म तपाईँहरूलाई केही गुनासो पोख्दिनँ, तर निम्स दाई भनेर एकचोटि फेसबुक पेजमा जानुहोस्, गुगलतिर सर्च गर्नुहोस्, युट्युबमा खोज्नुहोस् त, तपाईँहरूले निम्स दाईलाई चिनेको छैन भने निम्स दाईको फोटो आउँछ, भिडियो आउँछ, हरेक चिज आउँछ नि त्यहाँतिर। यदि तपाईँहरूले चिनेको छैन भने, प्रायः निम्स दाईलाई नचिन्ने मान्छे थोरै मात्रै होला, त्यही पनि अब कतिपयले त झुक्किनुहुन्छ। अनि निम्स दाईलाई चिन्नु भएको छैन भने फेसबुक पेजमा जानुहोस्, निम्स दाई सर्च गर्नुहोस्, त्यहाँतिर निम्स दाईको फोटो आउँछ, उहाँको फ्यामिलीकै फोटो आउँछ। अझ नभएर युट्युबमा जानुहोस्, युट्युबमा गएर निम्स दाई सर्च गर्नुहोस्, त्यहाँ पनि निम्स दाईको फोटो भिडियोहरू आउँछ। अनि गुगलमा गएर सर्च गर्नुहोस् त, त्यहाँ पनि निम्स दाईको फोटो भिडियोहरू आउँछ। अब तपाईँहरूले अब त्यो हेरेर पनि अब यो मान्छे निम्स दाई होइन, यो मान्छे चाहिँ निम्स दाई होइन, निम्स दाई भनेर चाहिँ सबैजना झुकिरहेछ, यो मान्छे चाहिँ निम्स दाई होइन, अर्कै व्यक्ति हो, निम्स दाई र यो मान्छे फरक फरक व्यक्ति हो भनेर चाहिँ त्यहीँबाट चिन्नु सक्नुहुन्छ। अझ नभएर तपाईँले कता कता मेरो फोटो देखेर झुकिनु भयो भने नि निम्स दाईको फोटो र मेरो फोटो यसो कहिलेकाहीँ अब चेक गर्नुभयो भने तपाईँले निम्स दाई र म टोटल्ली फरक मान्छे हो, दुईवटा अलग अलग व्यक्ति हो।
यति बेला एउटा भिडियो निकै भाइरल भइरहेको अवस्था छ, त्यो पनि निम्स दाई सोचेर, अर्थात् मान्छेले भुलवश हो या जानी जानी यति बेला मिङ्मा तामाङको भिडियो भाइरल भइरहेको अवस्था छ।
फर्केर आयो भने
उहाँसँग नै हामी प्रत्यक्ष कुराकानी गर्दैछौँ, किनभने उहाँको भिडियो यति बेला सामाजिक सञ्जालमा टिकटक, फेसबुक लगायत सबै सञ्जालहरूमा छरपष्ट छ। निम्स दाई भन्दै उहाँको भिडियो राखेर उहाँलाई चाहिँ श्रद्धाञ्जली दिइरहेको अवस्था छ। एउटा जीवित मान्छेको भिडियो राखेर निम्स दाई भनेर धेरैजनाले श्रद्धाञ्जली दिइराख्दाखेरि मनमा नराम्रो त लाग्ला नि है?
नराम्रो त अब लागिहाल्छ, त्यही पनि अब त्यस्तो साह्रो नराम्रो भन्दा नि म चाहिँ अब यो श्रद्धाञ्जली चाहिँ जसलाई दिनुपर्ने उसलाई चाहिँ दिए ठिक हुन्थ्यो। मान्छे चिनेर चाहिँ यो अब पोस्ट गरिदिए अलि राम्रो हुन्थ्यो कि जस्तो लाग्यो। अब मनमा त अब जिउँदो मान्छेलाई श्रद्धाञ्जली दिँदाखेरि त अलिकति चिसो त परिहाल्छ। अनि खासै मलाई भन्दा नि अब मेरो परिवारलाई, मेरो अब बाबा आमालाई भयो, दाजुभाइहरू हुनुहुन्छ, इष्टमित्र बाहिर बसेको साथीहरू हुन्छ, उनीहरूलाई असर पर्छ। अब उनीहरूले नसोचेको हिजो भर्खर बोलेको मान्छे त्यस्तो भयो भन्दा त छक्कै पर्छ नि त। अनि अलिकति चिसो त सबैलाई नै परिहाल्छ। सकेसम्म चाहिँ यस्तो नगरिदिएको भए ठिक हुन्थ्यो भनेर चाहिँ।
सोचेको अब जे भयो नसोचेको त्यही भइदियो। अब निम्स दाइ भनेर चाहिँ सबैजनाले अहिले मेरो भिडियोहरू हालेर श्रद्धाञ्जली दिने अनि रिप लेखेर गरिदिने, लगाइदिने, पोस्ट गरिदिने, अहिले जताततै त्यही देखिरहेको छु म त।
तपाईँले सुरुवातमा चाहिँ कहाँबाट थाहा पाउनुभयो? जस्तै अब निम्स दाई भनेर तपाईँको भिडियो आजभन्दा लगभग 8-9 महिना अगाडि होला सायद हेर्ने कथामा तपाईँले बोल्नु भएको छ होइन, हेर्ने कथामा तपाईँको जुन भएको भिडियोलाई क्लिप बनाएर मान्छेहरूले छोटो जुन छ नि त्यो कुरालाई आधार बनाएर निम्स दाई भन्दै धेरैले हालिरहेछन्। कसरी थाहा पाउनुभयो सुरुवातमा तपाईँ आफैले चाहिँ?
मैले त कति हिजो अस्तिको राति 9, 9:30तिर हो, साथीहरूले यो भिडियो पोस्ट गरेको भिडियो चाहिँ उनीहरूले भेटाएछ अनि मलाई मेसेन्जरमा सेयर गर्यो, यो टिकटकमा यस्तो यस्तो भिडियो आइरहेछ, त्यो मेसेजहरू हेर एकचोटि, त्यो रिप्लाई गर, त्यो के हो तिमीहरू के गर्दैछ भनेर भन्यो। त्यसपछि पो म त थाहा भएको, नत्र त म आफैले भेटेको त होइन। यो भिडियो त मैले भेटेको पनि होइन, साथीहरूको थ्रुबाट भेटेर अनि त्यसपछि पो बल्ल थाहा भएको, नत्र त मलाई त यस्तो त भएको छ, यस्तोसम्म भइसक्यो भने त मलाई केही पनि थाहा छैन, सोचेकै थिएन मलाई त यस्तो गर्छ भनेर त। अब निम्स दाइ बित्नुभयो, अब दुःख त लागेको छ भन्दा पनि अब यसरी नै मेरै भिडियो हालेर निम्स दाइको ठाउँमा चाहिँ मलाई श्रद्धाञ्जली दिइरहेछ। अब यसरी अब यो नचिनेर हो कि अब जानी जानी नै हो कि अब के कुरा, अब कसैलाई अब के कुरामा चित्त नबुझ्या हो कि अब होइन, त्यो त मलाई थाहा भएन। तर जे होस् त्यसरी हालेको चाहिँ मलाई अब साथीहरूले भिडियो त्यसरी पोस्ट गरेको भिडियोहरू चाहिँ मलाई सेयर गरेपछि अनि त्यसपछि मात्रै थाहा भएको, नत्र त्योभन्दा अगाडि त मलाई त केही पनि थाहा छैन।
तपाईँलाई चाहिँ के लाग्छ, जस्तै निम्स दाई र तपाईँ झट्ट हेर्दाखेरि फेस मिल्ने खालको त्यस्तो के लाग्छ?
निम्स दाइ कहाँ मिल्छ चाहिँ मलाई त लाग्दैन। अब कसैले भन्छ अब यसो झट्टै हेर्दाखेरि कतै कता मिल्छ जस्तो लाग्छ, अब मिलेको जस्तो नि लाग्छ भन्छ, तर खै मलाई चाहिँ त्यस्तो लाग्दैन। हुन त अब प्राय मसँग जाने साथीहरूले पनि निम्स दाइसँग कता कता फेस मिल्छ त भनेर भन्थ्यो मलाई, दुई तिनजना खैरेले त्यसै भन्या, निम्स दाइको भाइ हो दाइ हो भन्छ। म निम्स दाइको त म त कोही पनि होइन, निम्स दाइ र म त छुट्टो छुट्टै व्यक्ति हो भनेर पनि भन्छु। सायद अब त्यो भिडियोतिर निम्स दाइ जस्तो देखिन्छ त्यही भएर होला भनेर कमेन्ट्स पनि गर्नुभएको रहेछ। अनि मलाई त खै त्यस्तो लाग्दैन, अब कसरी देख्नुभयो मलाई निम्स दाइ जस्तो।
निम्स दाईसँग चाहिँ तपाईँको प्रत्यक्ष भेटघाट भएको छ कि छैन अहिलेसम्म?
अब खासै भन्दाखेरि अब एकचोटि मैले देखा हो त्यसरी, अब नजिकबाट भन्दा नि जस निम्स दाइ हो भनेर चाहिँ देखा हो त्यस्तरी। अब नजिक छैन हामी निम्स दाइसँग, हामी त नजिक छैन अनि खास बोलचाल पनि छैन त्यस्तो, निम्स दाइसँग नजिक छैन, खासै त्यति राम्रो चिन्दैन मैले पनि, उहाँले त झन् मलाई त चिन्दै चिन्नुहुन्न।
अब निम्स दाई र तपाईँहरू एउटै क्षेत्र भनौँ न, पर्वतारोहण क्षेत्रमै हुनुहुन्छ, त्यो हिसाबमा पनि अब कहिलेकाहीँ हुनुहुन्छ अपरझट, अब देखादेख होइन, त्यतिसम्म चाहिँ भएको छ।
हजुर, जस यसो देखादेखसम्म चाहिँ भएको छ। अब त्यसरी बसेरै बोलेको, अब राम्रोसँग क्लोज भएको पनि थाहा छैन। अब चिन्नु त उहाँले त चिन्नुहुन्न मलाई त।
उहाँको बारेमा चाहिँ यहाँले कहिलेबाट विशेष गरी निम्स दाई भनेर थाहा पाउनुभयो? किनभने तपाईँ पनि यही क्षेत्रमा हुनुहुन्छ होइन, त्यो हुँदाखेरि उहाँले लगभग आजभन्दा 7 वर्ष अगाडि सन् 2019मा उहाँले विश्व कीर्तिमान राख्नु भएको थियो। 6 महिनाको बिचमा 14वटा चाहिँ 8000 भन्दा माथिको हिमालहरू चढेर उहाँले जुन विश्व कीर्तिमान राख्नुभयो, त्योभन्दा अगाडि पनि निम्स दाई भनेर याद थियो या उहाँले कीर्तिमान एउटा त्यो कायम गरिसके पछाडि चिन्नु भएको थियो यहाँले?
मैले त त्यही अब दाइले त्यही कृतिमान कायम गरिसकेपछि मात्रै चिने हो, नाम सुने हो। अब चिनेकै भन्न त नमिल्ला, नाम सुने। त्योभन्दा अगाडि त अब निम्स दाइ भनेर त मलाई थाहा पनि छैन। मलाई मात्रै होइन, हामी नेपाली कसैलाई पनि थाहा छैन, किनभने उहाँ नेपालमा पनि हुनुहुन्थेन, बाहिर हुनुहुन्थ्यो। उहाँ एउटा स्पेसल फोर्समा बस्नु भएको, काम गर्नुभएको मान्छे हो त्यतिखेर, त्योभन्दा अगाडि त। त्यसपछि त स्पेसल फोर्स छोडेर उहाँले पर्वतारोहण सुरु गर्नुभयो। त्यसपछि अब उहाँले विश्व कृतिमान राखेपछि सबैजनाले चिन्न थालेको हो।
अब यति बेला चाहिँ नेपाली भन्दा पनि अब विश्व नै भनौँ न, विश्व पर्वतारोहण क्षेत्र नै, विश्व पर्यटन क्षेत्र नै यति बेला निकै मर्माहत अर्थात् दुःखद घडीमा छ। उहाँको निधन सँगसँगै विश्व जगतले नै दुःख व्यक्त गरिरहेको अवस्था छ, समवेदना र श्रद्धाञ्जली दिइरहेको अवस्था छ। तपाईँ आफैलाई चाहिँ के लाग्छ, उहाँको निधनले यो क्षेत्रलाई कतिको क्षति पुग्ला?
क्षति त अब अभियसली नै पुगिहाल्छ नि। अब निर्मल दाई एकदमै के अरे राम्रो मान्छे पनि हुनुहुन्छ, किनभने भर्खरको मान्छे पनि हो यस क्षेत्रमा त्यो उहाँले धेरै राम्रो पनि गरिराख्नु भएको छ, कतिपयलाई उहाँलाई राम्रो पनि गरिराख्नु भएको छ। उहाँ बित्नु भनेको सबैजनालाई एउटा धेरै नै अब धनजनको भन्दा पनि त्योभन्दा धेरै नै ठुलो नै क्षति भएको नै भन्छु म त। किनभने निम्स दाइ जस्तो एउटा छोरा गुमाउनु भनेको देशले छोरा गुमायो, बाउआमाले छोरा गुमायो, उहाँको श्रीमतीले श्रीमान गुमाउनु भयो, अनि सानो नानीले बाबा गुमाउनु भयो। त्यो हिसाबले हेर्दाखेरि त उहाँ बित्नु भनेर उहाँ गुमाउनु भनेको त हामीले धेरै ठुलो सम्पत्ति गुमाएको जस्तो लाग्छ मलाई चाहिँ।
उहाँको अभाव पर्वतारोहण क्षेत्रले सधैँ नै चाहिँ सम्झिरहनेछ होइन?
सधैँ नै सम्झिरहनेछ उहाँको अभाव अनि उहाँले गर्नुभएको योगदान, उहाँको योगदानहरू भयो उहाँलाई भनेको अब उहाँ बितेर जानुभए पनि उहाँलाई सधैँ नै सम्झिरहनेछ।
सुरुवातमा त्यो भिडियो चाहिँ के छ भने त्यो हेर्ने कथाको भिडियो टुक्रालाई अरूभन्दा पनि एउटै जुन क्लिपलाई चाहिँ सबैले त्यही सेयर गरिरहेछ क्या होइन, त्यही सेयर गरेको देख्छौँ। जुन तपाईँले अलिकति त्यहाँ भावनात्मक कुरा पनि जोड्नु भएको छ, हिमालमा बित्यो भने हिमालमै हराउने भन्ने टाइपको एउटा जुन एउटा आम मान्छेको अलिकति मनमा छुने खालको बोल्नु भएको छ है, त्यो कारणले गर्दाखेरि पनि अलि मान्छेले भावुक भएर सेयर गरेको हो कि?
सायद हुनसक्छ, किनभने अब मैले त्यहाँ बोलेको कुरा र प्लस निम्स दाइसँग भएको घटना सेमै हो। अनि त्यसले गर्दाखेरि नि अब कता कता अब म्याच खाएर पनि होला पनि, अब भावुक भएर पनि हो, प्लस त्यहाँ संयोगवश निम्स दाइसँग मिल्न पुग्यो। अनि त्यसले गर्दाखेरि पनि सायद अब त्यो उहाँले निम्स दाइ सम्झेर मेरै क्लिप्सहरू हाल्नु भएको होला कि। कतिपय क्लिप्समा त केसम्म लेखेको छ भने निम्स दाइले कुनै एउटा इन्टरभ्यूमा यस्तो भन्नुभएको थियो भनेर त्यो भिडियो काटेर अनि त्यो त्यसरी लाउनु भएको छ अनि श्रद्धाञ्जली दिनुभएको छ। अनि अब कतिपयमा चाहिँ अब त्यो थोरै क्लिप्स मात्रै राखेर अनि निम्स दाइको अन्तिम शब्द भनेर त्यसरी लेखेर राख्नु भएको छ। त्यसो चाहिँ नगरिदिनु पर्ने थियो, नगरिदिएको भए हुन्थ्यो भन्छु म चाहिँ अझै पनि।
अझै पनि मान्छेहरू के झुकिरहेछ भने निम्स दाइ भन्ने, तर निम्स दाइले यस्तो भन्नुभएको थियो, उहाँले बोलेको जस्तै आज यस्तो घट्यो घटना भनेर पनि भनिएको छ, त भिडियो चाहिँ तपाईँको आइरहेछ है।
हजुर, निम्स दाइले यस्तो भन्नुभएको थियो, जानुभन्दा अगाडि यस्तो भन्नुभएको थियो, अनि उहाँको अन्तिम कुनै एउटा इन्टरभ्यूमा उहाँले यस्तो शब्द युज गर्नुभएको थियो, यस्तो भन्नुभएको थियो भनेर चाहिँ उहाँले निम्स दाइको नाम लिने अनि भिडियो चाहिँ मेरो हालिदिने गर्नुभइरहेको रहेछ।
त्यो शब्द याद छ तपाईँलाई जुन तपाईँले बोल्नु भएको थियो नि?
के अरे फर्केर आयो भने हिमालबाटै फर्केर आउँछु, फर्केर आएन भने हिमालमै हराउँछु भन्ने शब्द, त्यो शब्द भनेको थिएँ। अनि त्यही शब्द चाहिँ निम्स दाइले भन्नुभएको थियो भनेर चाहिँ उहाँहरूले त्यो भिडियो क्लिपहरू हाल्नुभएको रहेछ।
अब जो जसले अब धेरैले हाल्नुभएको छ सामाजिक सञ्जालमा, निकै भाइरल भएको छ, विशेष गरी टिकटक अनि फेसबुकतिर भयो अनि युट्युबतिर पनि निम्स दाइ भन्दै अनि निम्स दाईलाई श्रद्धाञ्जली भन्दै तपाईँको भिडियो हालिरहेको व्यापक रूपमा भाइरलै छ विशेष गरी अहिले। उहाँहरूलाई चाहिँ के सन्देश के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्छु भने तपाईँहरूले हाल्नुभयो, एउटा मायाले हाल्नुभयो, निम्स दाइप्रति तपाईँहरूको रेस्पेक्ट थियो, तपाईँहरूको माया थियो, तपाईँले हाल्नुभयो। म तपाईँहरूलाई केही गुनासो पोख्दिनँ, तर निम्स दाइ भनेर एकचोटि फेसबुक पेजमा जानुहोस्, गुगलतिर सर्च गर्नुहोस्, युट्युबमा खोज्नुहोस् त, तपाईँले निम्स दाइलाई चिनेको छैन भने निम्स दाइको फोटो आउँछ, भिडियो आउँछ, हरेक चिज आउँछ नि त्यहाँतिर। यदि तपाईँले चिनेको छैन भने प्रायः निम्स दाइलाई नचिन्ने मान्छे थोरै मात्रै होला, त्यही पनि अब कतिपयले त झुकिनुहुन्छ। अनि निम्स दाइलाई चिन्नु भएको छैन भने फेसबुक पेजमा जानुहोस्, निम्स दाइ सर्च गर्नुहोस्, त्यहाँतिर निम्स दाइको फोटो आउँछ, उहाँको फ्यामिलीकै फोटो आउँछ। अझ नभएर युट्युबमा जानुहोस्, युट्युबमा गएर निम्स दाइ सर्च गर्नुहोस्, त्यहाँ पनि निम्स दाइको फोटो भिडियोहरू आउँछ। अनि गुगलमा गएर सर्च गर्नुहोस् त, त्यहाँ पनि निम्स दाइको फोटो भिडियोहरू आउँछ। अब तपाईँहरूले अब त्यो हेरेर पनि अब यो मान्छे निम्स दाइ होइन, यो मान्छे चाहिँ निम्स दाइ होइन, निम्स दाइ भनेर चाहिँ सबैजना झुकिरहेछ, यो मान्छे चाहिँ निम्स दाइ होइन, अर्कै व्यक्ति हो, निम्स दाइ र यो मान्छे फरक फरक व्यक्ति हो भनेर चाहिँ त्यहीँबाट चिन्नु सक्नुहुन्छ। अझ नभएर तपाईँले कता कता मेरो फोटो देखेर झुकिनु भयो भने नि निम्स दाइको फोटो र मेरो फोटो यसो कहिलेकाहीँ अब चेक गर्नुभयो भने तपाईँले निम्स दाइ र म टोटल्ली फरक मान्छे हो, दुईवटा अलग अलग व्यक्ति हो, दुईवटा अलग अलग पहिचान बोकेको मान्छे हो भनेर चाहिँ तपाईँले चिन्न सक्नुहुन्छ। अनि त्यसको लागि अब यसरी पोस्ट त गरिहाल्नुभयो, जति गर्नुभएको थियो गर्नुभयो। अब पोस्ट गर्दाखेरि चाहिँ के भन्छ भने कसैलाई कसैको बारेमा लेख्नु अथवा भिडियो हाल्न लेख्नुभन्दा अगाडि चाहिँ त्यो भिडियो कहाँबाट आएको होइन, कसको भिडियो हो, अनि त्यसपछि कुन ठाउँबाट आएको हो भन्ने चाहिँ अब एकचोटि राम्रोसँग बुझेर मात्रै हालिदिनुहोस्। मैले त्यसो किन भन्छु भने तपाईँहरूले निम्स दाइ भनेर मेरो भिडियोमा फोटोमा श्रद्धाञ्जली दिइराख्नु भएको छ, ताकि म निम्स दाइ होइन, म आफै भन्दैछु म निम्स दाइ होइन, तर तपाईँहरूले निम्स दाइ भनेर मेरो भिडियो फोटोमा त्यो भिडियो क्लिप्सहरूमा निम्स दाइ भनेर श्रद्धाञ्जली हाल्दै हुनुहुन्छ। मैले मेरो फेसबुक पेजमा नै हालिसकेको छु, यो यस्तो यस्तो नगरिदिनुहोस्, म निम्स दाइ होइन, निम्स दाइ र म छुट्टा छुट्टै व्यक्ति हो भनेर हालेँ। अझै तपाईँहरू रोकिनु भएन। अनि त्यसपछि अन्तिममा मैले केही उपाय नलागेर मैले टिकटकमा पनि हालिदिएँ। अब टिकटकमा पनि एउटा भिडियो हालिदिएको छु मैले, म निम्स दाइ होइन, यो निम्स दाइको भिडियो फोटो होइन, यो मेरो फोटो हो, म निम्स दाइ होइन, निम्स दाइ र म छुट्टा छुट्टै व्यक्ति हो भनेर हालिदिएको छु। अझै पनि अब बुझ्नु भएन भने त अब तपाईँहरूलाई के भनेर खै, अब सकेसम्म चाहिँ तपाईँहरूले त्यसो नगर्नुहोस्। कुनै व्यक्तिको बारेमा लेख्न अथवा भन्नुभन्दा अगाडि एकचोटि राम्रोसँग बुझेर अध्ययन गरेर मात्रै हालिदिनुहोस्। त्यसले गर्दाखेरि तपाईँलाई पनि मार्का पर्दैन, हामीलाई पनि मार्का पर्दैन, अर्को व्यक्तिलाई पनि मार्का पर्दैन। जसलाई तपाईँले रेस्पेक्ट गरेछ त्यो मान्छे नै म होइन भन्ने तपाईँहरूले थाहा पाएपछि तपाईँलाई नि छ्या कस्तो गल्ती गरेछ टाइपको हुन्छ नि, त्यो चाहिँ फेरि नहोस्, गिल्टी फिल नहोस् क्या तपाईँहरूलाई पनि। अनि भोलि गएर अब उहाँको परिवारलाई त अभियसली भइहाल्छ, मेरो बुढाको नाममा अब अर्को थर्ड पर्सनले कसरी नाम कमाइरहेछ भन्ने टाइमको उहाँलाई पनि हुन्छ। त्यस्तो नहोस्, मबाट त्यस्तो हुँदैन, तपाईँहरूले पनि त्यो गल्ती नगर्नुहोस् भनेर मैले धेरैचोटि भनिसकेँ, आज पनि भन्दैछु, प्लिज।
अब तपाईँ आफै पनि यो क्षेत्रमा हुनुहुन्छ, अहिलेसम्म तपाईँ चाहिँ यो क्षेत्रमा विशेष गरी अहिलेसम्म तपाईँ पनि आरोहणको कुनै एउटा भविष्यको त्यस्तो कुनै सोच बनाउँदै हुनुहुन्छ कि के कस्तो छ योजना?
अब योजना भन्दा नि अहिले चाहिँ म त्यस्तो खासै ठुलो हिमाल चाहिँ मैले सोचेको पनि छैन, किनभने अलिक म डर लाग्छ भन्दा नि फ्यामिलीबाट अलिक दिइराख्नु भएको छैन, दिनुहुन्न, अलिक गाह्रै मान्नुहुन्छ। अब भर्खर भर्खर मैले यो लाइनमा छिर्दा पनि फ्यामिलीबाट अलिकति डराउनै भएको हो। मलाई त त्यस्तो डर त के, एकचोटि जन्मेपछि मर्नै पर्छ, त्यो विषयमा त किन डराउनु। अनि बाबा मम्मी अलिकति डराउनु भएको थियो। मैले चाहिँ अब मेरै जबरजस्तीले म यो लाइनमा छिरेको हो। अनि अब ठुलो हिमाल भनेको अहिले मैले खासै त्यति साह्रो आँट पनि गरेको, आँट गरेको भन्दा नि त्यति साह्रो चासो गरिनँ, किनभने म अहिले भर्खर भर्खर सुरु गरेको, त्यति लङ टाइम भएको छैन। 6000 जाँदैछु, त्यही नै मलाई पुगिरहेछ। अहिले 8000, अहिले त्यति साह्रो जाने बेला भएको छ जस्तो लाग्दैन मलाई।
6000 क्रस अर्थात् अहिलेसम्म कतिवटा पिक तपाईँले चढिसक्नुभयो भनौँ न सफल रूपमा?
अहिले त मैले जहाँ प्रायः म गइराख्ने भनेको दुईवटा मात्रै हो, लबुचे पिक र आइलम पिक मात्रै प्रायः गइरहन्छु। अनि अब विगत लगभग 4 वर्षदेखि कन्टिन्यू नै आइलम पिक र लबुचे पिक चाहिँ म कन्टिन्यू नै गइरहेको छु। अब धेरै नै भयो भन्दा नि हुन्छ।
अब यो क्षेत्रमा विशेष गरी मुख्य चुनौतीको रूपमा चाहिँ के के हुन्छ? तपाईँहरू अब पिक चढ्ने होस् या अथवा त्योभन्दा माथिल्लो हिमालय आरोहण गर्दा होस् होइन, अहिलेसम्म तपाईँहरू त यही क्षेत्रमा भएको हुनाले चाहिँ के कस्ता चुनौतीहरूको सामना गर्नुपर्ने रहेछ यो क्षेत्रमा?
अब यो क्षेत्रमा लागिसकेपछि अब तपाईँको अब सबैको चित्त बुझाउन त सकिँदैन नै, कोही अब राम्रो मान्छे नि फेला पर्छ, कोही नराम्रो पनि फेला पर्छ। अब त्यो भनेको त छँदैछ। अब कहिलेकाहीँ अब समय मौसम अनुकूल हुँदैन, अब मौसमले गर्दाखेरि पनि अब भने जस्तो हुँदैन, पुगेको जान्छु भन्ने ठाउँमा पुग्न पनि पाइँदैन। अब सबै त्यस्तो भएपछि अब मौसम पनि हो सबै चुनौती भनेको। अनि तपाईँको अब एक त मुख्य भनेको अब बाटो राम्रो हुँदैन, अब हिजो भर्खर बनाएको बाटो आज कता पुग्छ थाहा हुँदैन। प्लस अनि अब एभरेस्टतिर भने अब आमा डोप्लङतिर भनेको त अब त्यहाँतिर त एउटा फिक्स टिम हुन्छ, बनाइदिन्छ। तर यता लबोचे पिक आइलम पिकमा भने त्यस्तो हुँदैन। अब एकचोटि बनाइसकेपछि अब एकचोटि फिक्स गरिसकेको डोरी अब कहिले फिक्स हुने हो, नयाँ रुट डोरी आउने हो थाहा हुँदैन। अनि अब कतिखेर त्यही माथि पनि अब प्राय त्यस्तोमा भनेको तपाईँको चौर छ, चौर मुनि अब कता अब फुटेको ठाउँहरू हुन्छ, त्यो सबै हिउँले छोपेर राखेको छोपेको ठाउँमा अब हामीले देखिँदैन। त्यो कतिखेर उँधो भाँसिने हो, कतिखेर के हुने अब त्यो थाहै हुँदैन। अब यसमा त अब साँच्चै नै भन्दाखेरि त यसमा त अब सम्भावना भन्दा नि चुनौती भरि छ। यो काम हेर्दाखेरि जति सजिलो देख्छ मान्छेले, ओहो गयो आयो गयो आयो भन्ने जस्तो मात्रै देख्छ, तर यसमा चुनौती चुनौती छ। पाइला प्रत्येक पाइला पाइलामा नै समस्या छ क्या यो।
अन्तिममा अब निम्स दाई प्रतिको सम्झना र उहाँको बारेमा केही भन्नु छ?
निम्स दाई साँच्चै नै एउटा होनहार छोरा हुनुहुन्छ उहाँ, जसले जे भन्यो नि उहाँ धेरै नै होनहार छोरा हुनुहुन्छ। उहाँले त्यत्रो अब विदेशमा बसेर त्यस्तो राम्रो जागिर छोड्नुभयो, त्यस्तो इन्कम राम्रो आउने काम छोडेर उहाँले मेरो देशको लागि म के गर्छु, मेरो देशलाई संसारभरि चिनाउँछु, मेरो देशको झन्डा विश्वभरि म फरफराउँछु भन्ने सोच राखेर उहाँले जुन काम गर्नुभएको छ, जुन योगदान दिनुभएको छ ट्रेकिङ लाइनमा, यो पर्वतारोही क्षेत्रमा उहाँले जुन योगदान दिएको छ, यो कहिले पनि बिर्सिन सक्दैन, कसैले पनि बिर्सिन सक्दैन। र उहाँ अब अहिले भन्दाखेरि अब हाम्रो माझमा हुनुहुन्न, तर उहाँ जहाँ हुनुहुन्छ उहाँको आत्माले शान्ति पाओस्, उहाँको परिवारलाई चाहिँ धैर्य धारण गर्ने शक्ति चाहिँ भगवान्ले दियोस् भन्न चाहन्छु।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।